साथीहरू नमस्कार। आज पनि यस Nepali language and social information YouTube च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। सदाझैँ नयाँ विषयवस्तु लिएर हजुरहरू समक्ष उपस्थित हुने क्रममा आज भने मैले कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत पाद टिप्पणी र अन्त्य टिप्पणी विषय शीर्षकको केही विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु निश्चित रूपमा महत्त्वपूर्ण भए पनि यो विशेष क्षेत्र अथवा अनुसन्धानमा कार्यरत अथवा अनुसन्धान गर्ने विद्यार्थीको लागि अथवा अनुसन्धान पढ्ने विद्यार्थीको लागि सर्वोपयुक्त हुन्छ भन्ने कुरा मनन गर्दै मैले यो भिडियो लिएर आएको छु। अब जाउँ विषयवस्तुकै विश्लेषणतर्फ। सर्वप्रथम त म हजुरहरूलाई पाद टिप्पणी के हो र अन्त्य टिप्पणी के हो भन्ने विषयवस्तु बुझाउन चाहन्छु। वास्तवमा अनुसन्धानमा पाद टिप्पणी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने अनुसन्धानकर्ताले अनुसन्धान गर्दा विषयको सम्बन्धित विषयवस्तुहरू सङ्कलन गर्दा अथवा अनुसन्धान प्रतिवेदन तयार गर्दा त्यसमा प्रयोग गरिएका विषयवस्तुलाई त्यही पाठको त्यही पृष्ठमा राख्ने कि त्यो सम्बन्धित जानकारी सम्पूर्ण पाठकै अन्तिममा लगेर राख्ने भन्ने विषयवस्तुको आधारमा पाद टिप्पणी र अन्त्य टिप्पणी भन्ने दुई किसिमका टिप्पणी प्राप्त हुन्छन्। वास्तवमा पाद टिप्पणी भन्ने बित्तिकै स्वयं पृष्ठमा हुने टिप्पणी र अन्त्य टिप्पणी भनेको पाठ्य विषयवस्तुकै अन्तिम पेजतर्फ हुने टिप्पणीलाई बुझ्नुपर्छ हामीले सामान्य भाषामा। यहाँ हामीले अनुसन्धान अन्तर्गत पढ्दै हुनाले अनुसन्धानको सन्दर्भबाट केलाउँछौँ, होइन भने वास्तवमा पाद टिप्पणी भन्नाले हामीले सन्दर्भ सूची अथवा सन्दर्भको कुराहरू हामीले अध्ययनमा सङ्कलन गरेका विषयवस्तुको स्रोतका कुराहरूलाई बुझिन्छ भने अन्त्य टिप्पणीले कुनै पनि कुराको निष्कर्ष, त्यसका मूल भाव अथवा कसैको कार्यक्रमको मूल्याङ्कन जस्ता विषयवस्तुलाई समेट्ने भए तापनि यहाँ भने हामीले अनुसन्धानको तर्फबाट बुझ्ने प्रयत्न गर्नेछौँ। चर्चा गरौँ पाद टिप्पणीको। कुनै पनि विषयवस्तुबारे थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिइने विवरणलाई पाद टिप्पणी भनिने। अब यो कुरा स्पष्ट छ, तपाईहरुले अगाडि नै सानो कुराबाटै बुझिसक्नु भएको छ। प्रतिलिपि अधिकार भनेकै कहाँबाट ल्याइएको हो त विषयवस्तु, त्यो विषयवस्तु यो ठाउँमा छ भन्ने कुरा बुझाउनको लागि दिने जुन जानकारी हुन्छ र त्यो जानकारी जुन स्वयं पृष्ठमा, जुन पृष्ठमा चर्चा भएको छ त्यही पृष्ठमा दिइन्छ भने त्यो पाद टिप्पणी हुन्छ। यो पाद टिप्पणीले चाहिँ अनुसन्धानको विश्वसनीयतालाई एकदमै दरिलो बनाउँछ, किनभने स्रोतहरू कसरी खोजिए भन्ने कुराको आधार तयार गर्छ यसले। यो पाठसँग सम्बन्धित विभिन्न विभिन्न किसिमका अनिवार्य सूचनाहरू दिने गरिन्छ। जुन अनुसन्धानमा जुन कुराहरू चाहिँ जुन सूचनाहरू अनिवार्य छन् दिनै पर्छ भनिएको छ, त्यो सूचनाहरू चाहिँ पाद टिप्पणीको रूपमा हामीहरूले दिन सक्छौँ। र यसको बारेमा अलिकति कुरो बुझ्नुपर्दा यो चाहिँ मूल पाठ जुन जहाँ चर्चा भएको हुन्छ त्यही शब्दको पछाडि सुपर स्क्रिप्टमा अङ्क दिइन्छ, 1 2 गरेर सङ्केत गरिन्छ। त्यो गर्ने काम चाहिँ पाद टिप्पणी हुन्छ। र हामीले पाद टिप्पणीलाई विशेष रूपमा चाहिँ फुटनोटको रूपमा लिनुपर्छ। फुटनोट भनेको त्यही पृष्ठको तलपट्टि, यहाँ फुटनोट भन्नाले तल पाउमै दिइन्छ भन्ने त हुँदैन, छेउकुनामा पनि दिन सकिन्छ, तर पनि फुटनोटको रूपमा नै पाद टिप्पणी रहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। यो एउटा सामान्य कुरा मैले एउटा पुस्तकबाट यहाँ पाद टिप्पणीकै रूपमा ल्याएको छु। अनुसन्धान प्रबन्धमा विवेच्य विषयको प्रमाणस्वरूप प्रस्तुत गरिएका सामग्रीहरू, स्रोतहरू, आवश्यक छलफलहरू, प्रत्यक्ष तथा अप्रत्यक्ष सन्दर्भहरू राखिएको थप व्याख्यालाई पाद टिप्पणी भनिन्छ। यो चुडामणि बन्धुको 2079 को अनुसन्धान प्रस्तावना लेखन भन्ने पुस्तकबाट यहाँ राखिएको। अब यसकै बारेमा जुन जानकारी त्यही पृष्ठको तल दिइन्छ त्यो चाहिँ पाद टिप्पणी अन्तर्गत पर्छ। म एउटा उदाहरणबाट पनि तपाईहरुलाई बुझाउन चाहन्छु। मैले अघि भने सुपर स्क्रिप्टमा 1 2 दिएको हुन्छ र त्यो 1 2 भनेको के हो त भन्नाले यो पेजको तल दिएको कुरा नै अनुसन्धानमा अब यो कुरा बुझ्नुहुन्छ तपाईँले, यहाँबाट स्पष्ट हेर्न सक्नुहुन्छ। ल हेर्नु त, यो 5 नम्बर दिएको छ, यहाँ 6 नम्बर दिएको छ, यहाँ 7 दिएको छ, यहाँ 8 दिएको छ, यहाँ 9 दिएको छ। यो किन दिएको त भन्दा यो 5 ले यो अगाडिको सन्दर्भको के कुरा बुझाउँछ त, त्यो बुझाउने विषयवस्तुको बारेमा यहाँ चर्चा गरेको हुन्छ। हेर्नु त यहाँ यो 5 नम्बरमा भएको जानकारी यो जुन जानकारी दिएको छ यो पाद टिप्पणी स्वयं पृष्ठको जुन पृष्ठको जानकारी हो, यही 262 पेजको यो एउटा पृष्ठमा जे जे यो बुझाउनु पर्ने कुराहरू, यो विषयवस्तु कहाँ छ भनेर त्यो बुक हेर्ने अथवा त्योसँग सम्बन्धित जानकारीहरू चाहिँ स्वयं त्यही पेजमा दिइन्छ भने त्यो पाद टिप्पणी हुन्छ। यो उदाहरणबाट तपाईहरू पक्कै पनि पाद टिप्पणीको बारेमा स्पष्ट हुनुभयो भन्ने। अबको कुरा गरौँ अन्त्य टिप्पणीको। अन्त्य टिप्पणी मैले अगाडि नै भनिसकेँ। अन्त्य टिप्पणी भन्ने बित्तिकै विषयवस्तुको अन्तिममा दिइने जानकारी हो र यो वास्तवमा अन्त्य टिप्पणी भन्ने कुरा चाहिँ अनुसन्धानमा भन्दा पनि बढी चाहिँ अन्य कार्यक्रमहरू प्रतिवेदनहरूमा बढी प्रयोग हुने गर्छ अन्त्य टिप्पणी। र पनि अनुसन्धानमा चाहिँ अन्त्य टिप्पणीले के कुरा बुझिन्छ भने विषयवस्तुबारे थप जानकारी दिन प्रतिवेदन वा लेख रचनाको अन्त्यमा दिइने विवरणलाई अन्त्य टिप्पणी भनिन्छ। यो चाहिँ थप जानकारी, यो चाहिँ आवश्यक भन्दा पनि बढी बुझ्नेको लागि आवश्यक पर्ने हुन्छ। कुनै कुराको विषयवस्तुमा त्यसको गहिराई बुझ्न खोज्ने पाठकको लागि चाहिँ अन्त्य टिप्पणी आवश्यक हुन्छ। यसले अनुसन्धानलाई विश्वसनीयता प्रदान गर्ने भन्ने कुरा रहँदैन, यसमा भनेको यसले थप स्पष्ट पार्न नै सहयोग गर्ने हो भन्ने कुराबाटै बुझ्नुपर्छ। सन्दर्भ सम्बन्धी थप अध्ययन गर्न चाहनेका लागि यो बढी उपयोगी हुन्छ। अब यसको मूल पाठमा भएको शब्दको पछाडि सुपरस्क्रिप्टमा रोमन अङ्क दिइन्छ, यो I I I I I I Roman अङ्क दिइन्छ र त्यही रोमन अङ्क सङ्केतबाट चाहिँ यो अन्त्य टिप्पणीको बारेमा जानकारी दिन सकिन्छ। र अन्त्य टिप्पणीले जसरी पाठ टिप्पणीलाई फुटनोटको रूपमा लिइन्थ्यो भने अन्त्य टिप्पणीलाई इन नोटका रूपमा हामीले बुझ्नुपर्ने जरुरी छ। अब हेरौँ, यसको पनि उदाहरण हेरौँ। यसको उदाहरणमा तपाईँ यहाँ हेर्नु, एउटा यहाँ परिशिष्ट, कुनै अनुसन्धानात्मक कृति भनेको एउटा कुनै पुस्तकको यहाँ परिशिष्ट घ लेखेको छ, यहाँ अर्को परिशिष्ट ङ लेखेको छ। यो परिशिष्टमा त्यो अनुसन्धानमा प्रयोग भएका यस्ता सर्ट फर्मको बारेमा सूचना दिएको छ। यसमा यो सूचना चाहिँ परिशिष्टमा राखेको हुनाले यो अन्त्य टिप्पणीको रूपमा बसेको छ। किन भन्दा यो पाठको बिचमा छैन, यो पाठको अन्तिममा लगेर राखिएको हुनाले यसलाई हामीहरूले अन्त्य टिप्पणीको रूपमा लिन सक्छौँ। यहाँहरू त त्यस्तै नेपाली अङ्ग्रेजी शब्दावलीहरू, त्यसका परिभाषा, प्राविधिक शब्दहरूको सूची, यस्ता कुराहरू चाहिँ अन्त्य टिप्पणीको रूपमा हामीले राख्न सक्छौँ। अब अलिकति पाठ टिप्पणी र अन्त्य टिप्पणीमा के फरक छ त भन्ने कुरा फरकको हिसाबले पनि हामीले अलिकति चर्चा गरिहालौँ। स्थानको आधारले हामीहरूले यसलाई फरक हेर्ने हो भने पृष्ठ स्वयं पृष्ठको तल राखिन्छ पाठ टिप्पणी, अनुसन्धान पत्रकै अन्तिम खण्डमा राखिन्छ अन्त्य टिप्पणी। एउटा कुरा भइहाल्यो। पाठमा उल्लेखित शब्द, वाक्य, उद्धरण, सन्दर्भको विस्तृत विवरण, स्पष्टीकरण वा स्रोत प्रदान दिने काम गरिन्छ पाठ टिप्पणीमा। अन्त्य टिप्पणीमा सम्पूर्ण अनुसन्धान कार्यको निष्कर्ष, मुख्य बुँदा र सन्देशलाई सारांशको रूपमा प्रस्तुत गर्ने काम गरिन्छ अन्त्य टिप्पणीमा। अब प्रयोगको हिसाबले हेर्नुहुन्छ भने स्रोत उल्लेख गर्न, उद्धरण गर्न वा अतिरिक्त जानकारी प्रदान गर्नको लागि पाठ टिप्पणी गरिन्छ। अनुसन्धानको परिमाणहरू, परिणामहरू, सिफारिसहरू, मुख्य निष्कर्षहरू प्रस्तुत गर्नको लागि अन्त्य टिप्पणी प्रस्तुत गरिन्छ। अब रूपको हिसाबले हेर्नुहुन्छ भने सन्दर्भ स्पष्टीकरणको रूपमा छोटो वा विशिष्ट रूपमा पाठ टिप्पणी हुन्छ, तर अन्त्य टिप्पणी एकदम व्यापक हुन्छ, निष्कर्षणात्मक हुन्छ, सम्पूर्ण अनुसन्धानको सारांश दिने कार्य अथवा त्यसको कार्य चाहिँ अन्त्य टिप्पणीले गर्ने गर्छ। अब उदाहरणको रूपमा के बुझ्न सकियो भन्दा कुनै पनि उद्धरणको स्रोत उल्लेख गर्न वा जटिल विचारको स्पष्टीकरण गर्न हामीहरूलाई पाठ टिप्पणी चाहियो भन्दा अनुसन्धान कार्यको अन्त्यमा मुख्य निष्कर्षहरू र सिफारिसहरू दिने कार्य चाहिँ अन्त्य टिप्पणी अन्तर्गत पर्दछ। हस्त, यो कक्षा सुनेर केही ज्ञान हासिल गर्नुभएकोमा सम्पूर्ण विद्यार्थी तथा शिक्षक साथीहरूमा मेरो धेरै धेरै धन्यवाद छ। यस्तै भिडियोहरू म अरू भिडियोहरू पनि पक्कै ल्याउँदै आउने नै छु, तर कुनै पनि भिडियोमा भएका समस्याहरू र कठिनाइहरूलाई तपाईहरूले कमेन्टकै रूपमा भए पनि सुझाव सल्लाह दिनुभयो भने म अर्को भिडियोमा त्यो प्रतिको अझै पनि सुधार गरेर आउने बाचाका साथ अर्को विषयवस्तुमा फेरि भेटौँला। हस्त, नमस्कार, बाई बाई।